कतिको गाह्रो हुन्छ यस्तो ओढारमा बस्दा?
ओढारमा बस्दाखेरि गाह्रो त केही भएको छैन, राम्रै बसेको छ, खाइएको छ, बाहिर काम गर्ने खाने आउने, कहाँ बेलुका चाहिँ पकाएर खाने हो गरेछु।
नचल्छ।
अनि हेर्नुहोस् त, यो 80 वर्ष काटिसकेका आमालाई यसरी ओढारमा राख्नु भएको छ। यो बेला त राम्रो यो तातो ठाउँमा राख्ने बेला चिसो कुनामा राख्नु भएको छ, मन दुख्दैन?
मन त अब दुख्छ, के गर्ने, अब घरबास छैन, अर्का घरमा बस्दा बस्दै यस्तै भइयो, अब घर आएर बस्नु पऱ्यो। यहाँ बस्दाखेरि अब बस्न दिएन, तातोमा राख्छु भने चाहिँ बुढी आमालाई
मलाई भौ भौ यहाँ चकेट छैन अर्को।
2 वर्ष भुइँमा यसै।
राख्छु भने त्यो तातोमा राख्छु भन्दै अब त्यहाँ कतै पनि ठाउँ पाइनँ मैले, भाडा म बस्न सक्दिनँ, काम गरेर दिनभरि काम गरेर खाने मान्छे। त्यसरी यहाँ आएर आमालाई पनि बुढी आमालाई पनि मैले यहाँ ल्याएर राखेको छु। लखाने कुरो भएन, पाल्न पऱ्यो आमा बुढी आमालाई पनि। हेर्नुहोस्,
दिनभरि काम गरेर जम्मा गरेको पैसाले त भाडा तिर्न सकिन्थ्यो होला नि, सक्नु भएन।
दिनभरि काम गरेर अब ज्याला पनि अब कमै छ, अब आरसाईले पनि अब दिनभरि कमाइन्छ, अब त्यो खाइन्छ, सामान यति सामान ल्याउनु पऱ्यो, टमाटर ल्याउनु पऱ्यो, प्याज ल्याउनु पऱ्यो, दाल ल्याउनु पऱ्यो, गरेर कहिले कसो मासु खान पऱ्यो, गर्दाखेरि ल्याउँदा त्यो 800 त्यही सकिन्छ।
हेर्नुहोस् त, तपाईँका दुईवटा साना छोरा रहेछन् होइन, साथमा दुईवटा छोरा पनि छन् तपाईँका होइन?
छन् दुईवटा छ।
कति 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 वर्षका छन्?
वर्षका त अब तपाईँको एउटा 11 लाख, यो 8-9 वर्ष पुग्यो।
भनेपछि आमा अहिले कति वर्ष पुग्नुभयो थाहा छ?
आमाको त अब मलाई अब थाहा छैन, आमा त अब
तपाईँकै आमा हो कि उहाँ श्रीमतीको?
मेरी आमा
ए हो, तपाईँका अरू भाइहरू छैनन्?
कोही पनि छैनन्, भाइहरू छैनन्। अब मै हो, अब भाइ भने पनि दाइ भने पनि एउटा छोरो पित्र भयो कि आमाको छोरो मै एउटी हुँ, मैले चाहिँ पालेको छु।
आमालाई सुख दिन भने सक्नु भएन।
सुख त अब यहाँभन्दा कति सुख दिने, अब काम गरेर अब ल्याएर दिएको छु, सिगरेट ल्याइ कहिले ल्याइन्छु, कहिले के ल्याइन्छु, कहिले के ल्याइन्छु, अब गरेर आमालाई चित्तै बुझ्दैन, उयो आउँछिन् कराउँछिन्, यसो यसो गराउँछिन्, त्यहीँ गर्दाखेरि अब
अनि आमाले चाहिँ भन्नुहुन्छ होला नि, म यस्तो अप्ठ्यारो ठाउँमा पसेँ, मलाई तातो न्यानो लगाउने ठाउँमा, यस्तो चिसो ठाउँमा, अब जाडो मौसम सुरु भयो, यस्तो ठाउँमा ल्याएर राखिस् भन्नुहुन्छ होला नि आमाले त।
आमाले भन्नुहुन्छ यस्ता बस्नु पऱ्यो, अप्ठ्यारो भयो, एउटा बरु कोही कतै गएर न्याना बसौँ भन्छन्। अब कहाँ बसेर बस्यो त, अब के गर्ने, अब गएर निकालिदिए, अब चिसा भए पनि बस्न पऱ्यो, तातो भए पनि बस्न पऱ्यो, जसरी गुजारा गरौँ आमा, अब पछि केही गरौँला भनेर मैले आमालाई सम्झाइ अराइसरेर राखेर बसेको छु।
मैले के गर्ने, काम गर्ने, यतै होटलमा काम लागेकी छु के रे। अहिले यहाँ तपाईँहरू आउनुहुन्छ भनेर बसेको।
अनि बिहान बेलुकी खाना आफै पकाएर खानुहुन्छ कि होटलबाट ल्याउनुहुन्छ?
मैले खाना उहीँ खाएर आउँछु।
अनि कतिको गाह्रो हुन्छ हेर्नुहोस् त, तपाईँ महिला मान्छे यस्तो ओढारमा बस्न कतिको गाह्रो हुन्छ तपाईँलाई?
गाह्रो त हुन्छ नि, अब आफ्नो घर छैन, अब बास नहुँदाखेरि यस्तै अब कराएर बस्नुपर्छ होइन। अब कसैले बास दिँदाखेरि आजसम्म बस्न दिएँ, अब मैले दिन्न भनेपछि अब अस्ति निकालिदिएका हुन्।
साह्रै गाह्रो हुन्छ होला नि होइन, दुईवटा छोरा आफ्नो उनीहरू चाहिँ स्कुलबाट आउँदाखेरि बस्ने बास छैन होइन, साह्रै गाह्रो हुन्छ होला नि होइन?
गाह्रो हुन्छ नि, किन नहुने र। बस्दा त अब यस्तो अब पानी चुन्छ, चुँदाखेरि अब पहिरो आउँछ कि भन्ने डर के अलि हुन्छ कि भन्ने
ढुङ्गो खस्छन् भने डर हुन लाग्छ।
हजुर लाग्छ,
कहिले काहीँ एक्लै बस्न पर्यो भने त ओढारमा त झन् गाह्रो हुन्छ नि होइन, डर लाग्छ होला नि।
डर लाग्छ। अब के गर्ने,
तपाईँको पहिला कस्तो थियो यो ठाउँ, कस्तो थियो, कस्तो बनाउनु भयो यसलाई?
यो हामीले ठाउँ बनाएको होइन, पहिल्यै हेरेर हामी पहिलोचोटि हेरेर गएको हो, खनखान गरेर त्यहाँबाट पछि चाहिँ उता गएर उता दिएनन् क्या, त्यहाँबाट यहाँ कराएर बसेको।
खनखान गरेर बनाएको भनेर।
हजुर
भनेपछि पहिला कसैले घर दिएनन् भने यहाँ बस्नु पर्ला भनेर सोच बनाउनु भएको थियो।
हजुर हजुर,
ए, तपाईँले यहाँ बस्दा कतिको राम्रो छ कि अब अलिकति नराम्रो छ कि के छ ल भनिदिनुहोस् त।
होइन राम्रै छ। आजसम्म बसिरहेको रे, अब कसैले दिएछन् भने बनाएर बस्नु।
अनि यो कसको हो? यो पनि त फेरि कसैको होला नि, यो ओढार पनि त होइन र?
कसैको भनौँ।
ए, कसको हो यो ओढार?
यो ओढार सामाजिक जग्गा हो। अब सामाजिक जग्गामा आएर यहाँ बसेको छु, खारेहरू अलिअलि सम्झाएर बसेको छु।
त्यो आमा त्यो बहिनी
यहाँ गुजारा मैले गरेकै छु।
अनि यहाँ चाहिँ राति सुत्दाखेरि बाघ भालु अनि केही आउँछ कि भन्ने डर कतिको लाग्छ?
बाघ भालु पनि आउँछ कि भन्ने डर त अब तपाईँको अब
साना साना बच्चाहरू छन्, बच्चालाई केही हुन्छ कि भन्ने?
छोराले जान्छ, मैले जान्दिनँ।
आउँछ, अब यता आउँछ कि भन्ने डर हुन्छ, उता आउँछ कि डर हुन्छ। अब तपाईँको हेर्दा हेर्दै अब रातभरि अब आफ्नो परिवार पनि सोध्नु पऱ्यो, कसैले आएर केही गर्छ कि भन्ने सोच्नु पनि पऱ्यो।
बुहारी पनि जान्छ।
रातभरि जागेर म अनितो बसेर बरु आफ्नो परिवारको बरु आफ्नो परिवार सुतुन्, आमा नि सुतुन्, छोराछोरी पनि सुतुन् भनेर म रातभरि बसेर म जागेर बसेर रातभरि अनितो बसेर म आफ्नो छोराछोरी आफ्नो परिवारको मैले चाहिँ गुजारा गरेको छु। हेर्नुहोस्, अरू त्यसरी म गुजारा गर्ने मान्छे